नमस्कार, म बबिता महादेन। नर्थ बेंगाल अनि सिक्किमको leading news channel SK लाइभमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। दार्जिलिङ लोकसभा चुनावमा भारी मतले विजयी बनेका दार्जिलिङ आसनका सांसद raju bist संसदीय प्रक्रियाको निम्ति दिल्ली गएका थिए भने आज दिल्लीबाट फर्किएर आफ्नो संसदीय क्षेत्र बागडोग्रामा आइपुग्दा समर्थकहरूले उनलाई भव्य स्वागत जनाए। उक्त अवसरमा सांसद बिष्टले पत्रकारहरूलाई सम्बोधन गर्दै सर्वप्रथम स्वच्छ भारत अभियानको निम्ति जनसाधारणलाई अझ जागरुक बनाउने विचार व्यक्त गरे। त्यसपछि mamta banerjeeमाथि निशाना लगाउँदै दार्जिलिङ लोकसभा आसन हारेपछि मुख्यमन्त्री mamta banerjeeले पुलिसलाई आफ्नो इसारामा नचाइरहेको, तर अब सबै मामिलालाई स्वयंले हेरविचार गर्ने र निर्दोषहरूमाथि अरू अत्याचार नहुन नदिने बताए।
गांधी जी का सपना था स्वच्छ भारत और मोदी जी ने उसको 2014 से आगे बढ़ाया। और मैं siliguri के जनता, आम पब्लिक सबसे अपील करता हूं, कम से कम हम सब लोग सप्ताह में 1 घंटा श्रमदान करें। जैसे हम अपने घर को साफ रखते हैं, उसी तरह अपना गांव, अपना शहर, वो भी एक बड़ा परिवार है। तो जिस तरह हम घर की सफाई करते हैं, हमें सप्ताह में कम से कम 1 घंटे श्रमदान करके अपने शहर को भी साफ सुथरा रखना चाहिए। दार्जिलिङ क्योंकि बहुत पॉपुलर ब्रांड है, देश से विदेश से लोग यहाँ पे घूमने आते हैं। तो जो भी लोग यहाँ आते हैं, जब वो वापस जाए तो अच्छी यादें और साफ सुथरी यादें यहाँ से लेके जानी चाहिए। ममता दीदी की महत्वाकांक्षा के लिए बंगाल को आज धकेला जा रहा है और बंगाल जो है आज आग में जल रहा है।
gorkha janmukti युवा मोर्चाका भूमिगत अध्यक्ष प्रकाश गुरुङले अज्ञात स्थानबाट एक भिडियो जारी गरेर हाल पहाडमा भइरहेको धरपकडमाथि घोर भर्त्सना जनाएका छन्। तिनले भिडियो मार्फत पहाडमा विमलपन्थी गोर्खाल्यान्ड प्रेमी जनतामाथि जुन प्रकारले पुलिस र सत्ताको बलमा दमन नीति अपनाउने कार्य भइरहेको छ, त्यसलाई अविलम्ब विनय तामाङ र अनित थापाले बन्द गर्नुपर्छ भन्दै आज हामी भूमिगत भए तापनि गोर्खाल्यान्डको मुद्दालाई लिएर अघि बढिरहेका छौँ, तर आज पहाडमा जनमत भएपछि गोर्खाल्यान्डको विरोध गर्ने बङ्गाल सरकारसँग मिलेर कार्य गर्नेहरूले गोर्खाल्यान्डको निम्ति कार्य गर्छु भन्नु केवल राजनैतिक गेम मात्र रहेको भनी तिनले बताएका छन्।
आज पहाडको गोर्खाल्यान्डपन्थी, विमलपन्थी मानिसहरूलाई, सिधा सादा मान्छेहरूलाई पुलिसको करकापमा, पुलिसको दबाबमा ल्याएर जुन चाहिँ राजनीतिकै गर्नु नसक्ने खालको अवस्था बनाउन खोजिरहेको छ, यसको पनि हामी घोर भर्त्सना गर्दछौँ र अविलम्ब विनय तामाङ, अनित थापाले यो कामहरू बन्द गर्नुपर्छ। 2017को त्यत्रो ठुलो जनआन्दोलनलाई पनि उनीहरूले आफ्नो स्वार्थको निम्ति प्रयोग गरेर आज त्यो आन्दोलन पनि उपलब्धिविहीन बनाइदिएको छ। यद्यपि हामी आज भूमिगत अवस्थामा भए तापनि त्यो गोर्खाल्यान्डको मुद्दालाई लिएर अघि बढिरहेका छौँ।
दार्जिलिङ पहाडमा लोकसभा अनि विधानसभा चुनावमा भाजपाको विजय पश्चात गोजमुमो विमल खेमाका नेतृत्वहरू साथै समर्थकहरूको निम्ति तनावपूर्ण स्थिति उत्पन्न हुँदै गइरहेको छ। दार्जिलिङ पुलिसले गोजमुमो केन्द्रीय उपाध्यक्ष आरपी वाइबालाई पक्राउ गरेको छ भने यसको केही समयपछि गोजमुमो वार्ड नम्बर 5 का बोक्सी झोरा निवासी निमा तामाङलाई पनि पक्राउ गरियो। गोजमुमो उपाध्यक्ष आरपी वाइबालाई आज दार्जिलिङ अदालतमा प्रस्तुत गरिने समाचार प्राप्त भएको छ। झारखण्डको गुल्माबाट बिहारको मसौडीतर्फ आइरहेको महारानी बस झारखण्डको चौपारण प्रखण्ड जीडी रोड स्थित दनुवा घाटीमा सोमबार बिहान दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ। दुर्घटनामा 9 यात्रीहरूको घटनास्थलमै मृत्यु भएको र अरू 2 जनाको चौपारण सामुदायिक केन्द्रमा उपचारको अवधि मृत्यु भएको छ भने 25 भन्दा अधिक यात्रीहरू घाइते भएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, sanitary ware, bath fitting से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। ICC cricket विश्वकप 2019मा भारतले लगातार दोस्रो सफलता हासिल गरेको छ। Opening batsman Shikhar Dhawan र अधिनायक विराट कोहलीको रापिलो इनिङ्सको दममा भारतले गत champions Australia विरुद्ध निर्धारित 50 ओभरमा 5 wicket गुमाएर 352 रनको विशाल score बनायो। Opening batsman Shikhar Dhawan र अधिनायक विराट कोहलीको रापिलो इनिङ्सको दममा भारतले गत champions Australia विरुद्ध निर्धारित 50 ओभरमा 5 wicket गुमाएर 352 रनको विशाल score बनायो। विश्वकपको इतिहासमा यो भारतको चौथो सर्वाधिक score हो भने विश्वकपमा Australia विरुद्ध सर्वाधिक score पनि हो। जवाबमा Australia 353 रनको लक्ष्यलाई खेदो गर्दै 50 ओभरमा 316 run बनाएर all out भयो। उत्तर 24 परगनाको सन्देशखालीमा Bhajpa कार्यकर्ताहरूको हत्याको विरोधमा राज्यको साथसाथै alipurduar जिल्ला Bhajpa कार्यकर्ताहरूले पथावरोध गरेर यातायात ठप्प गरे। bjp समर्थकहरूले alipurduar सहरको DRM Chowpatty, वीरपाडामा 31 number राष्ट्रिय राजमार्ग एवं Falakata ब्लकको Jateshwar Calcutta Birpara सडक लगायत विभिन्न स्थानमा सन्देशखालीको घटनालाई लिएर विरोध प्रदर्शनी गरे। केही घण्टासम्म चलेको पथावरोधको कारण सडकमा यातायात व्यवस्था प्रभावित बनेको बताइएको छ। पश्चिम Bengal सरकारको नारी एवं शिशु विकास विभागको तर्फबाट सिलगढीको Dinbandhu मञ्चमा शिशु सुरक्षा दिवस पालन गरियो। उक्त कार्यक्रममा उत्तर Bengal उन्नयन मन्त्री rabindra nath ghosh, पर्यटन मन्त्री goutam deb, पर्यटन विभागकी Sangita Ghosh लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा महिला एवं शिशु सुरक्षा सम्बन्धी सचेतनामूलक विषयमाथि चर्चा गरिए भने नारी एवं शिशु सुरक्षा विभागको केही नयाँ परियोजनाबारे पनि कार्यक्रममा चर्चा परिचर्चा गरिएको बताइएको छ। Bharat सरकारद्वारा राष्ट्रिय मुक्त विद्यालय NUS मार्फत प्रशिक्षित शिक्षक शिक्षिकाहरूको निम्ति ODL DLED मार्फत 2 वर्षे प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हुनाले यस तालिमलाई सम्पन्न गराउन स्थापित गरिएको अध्ययन केन्द्र सन्तजज उच्चतर माध्यमिक विद्यालय अन्तर्गत तालिम प्राप्त गर्ने मङ्पुका सम्पूर्ण सरकारी तथा गैर सरकारी विद्यालयका प्रशिक्षणार्थीहरूले आफूहरूले उक्त केन्द्र मार्फत सफलतापूर्वक प्रशिक्षण प्राप्त गर्न सकेकोमा अध्ययन केन्द्रका प्रशिक्षकहरूलाई कृतज्ञता प्रकट गर्नको साथै यहाँको Saraswati उच्चतर माध्यमिक विद्यालयमा एउटा कार्यक्रम सम्पन्न भयो। शिक्षिका प्रभारी Chandrakala राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि अध्ययन केन्द्रका समन्वयक Raju Sherpa अनि विशिष्ट अतिथिको रूपमा अध्ययन केन्द्रकै प्रशिक्षकहरू क्रमैले Bhanu अधिकारी, David Lepcha, Anush Lepcha अनि Praveen Kumar लोहागन रहेका थिए भने अन्य अतिथिहरूमा अवकाश प्राप्त सहशिक्षक SK Gurung, DS प्रधान Surendra thing लगायत कार्यरत शिक्षक शिक्षिकाहरू Sinora प्रधान, Kanchan Rai, अमिर Gurung, Gita Chhetri, Mungpoo circle कार्यालयका कर्मचारीवर्ग एवं टिपिए Mungpoo क्षेत्रका सभापति सचिवको विशेष उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध निरोधी संस्था दार्जिलिङ एवं Kalimpong जिल्लाका अध्यक्ष Dadiram घिमिरेलाई आइतबार एक कार्यक्रममा पश्चिम Bengal राज्य अध्यक्ष Deepak ब्यानर्जीले राज्य सचिवको रूपमा नियुक्त गरेका छन्। यसरी नै Mirik महकुमा अध्यक्ष विवेक तामाङलाई दार्जिलिङ जिल्ला युवा अध्यक्ष अनि अधिवक्ता Anusha शाहीलाई जिल्ला कानुनी सल्लाहकारको रूपमा नियुक्ति गरिएको छ। घिमिरेले आफूलाई राज्य समिति सचिवको रूपमा पदोन्नति गरिएकोमा राज्य समितिप्रति आभार व्यक्त गर्दै आफ्नो कार्यलाई ठोस रूपमा अघि बढाउने अनि विभिन्न परियोजनाहरूमाथि कार्य गर्ने बताए। विवेक तामाङले जिल्लाका युवाहरूलाई समेटेर अघि बढाउँदै विभिन्न विषयहरूमा कार्य गर्ने प्रतिबद्धता जाहेर गरे। Anusha शाहीले पनि जे जति कानुनी कार्यहरू हुन्छ त्यसलाई निष्ठापूर्वक गरेर आफ्नो भूमिका निर्वाह गर्ने बताइन्। हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK Live, तपाईँको समय तपाईँको समाचार।